नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेकी छु। आज चाहिँ म हजुरहरूलाई निउरोको रेसिपी बनाएर देखाउँछु है त। निउरो कतिजनाले खानु भएको छ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो साग जस्तै हो, ठाउँ अनुसार फरक फरक पाउँदो रहेछ। हाम्रो गाउँमा अलि अर्कै पाउँछ, काठमाडौँमा चाहिँ अलि अर्कै पाउँदो रहेछ। मैले चाहिँ पहिला एउटा कराईमा थोरै तेल हालेर मेथी फ्राई गरेँ। त्योभन्दा अगाडि राम्रोसँग निउरोलाई पखाल्नु होला। त्यसपछि ग्यास सानो बनाएर निउरो हालेँ। मलाई चाहिँ साग जस्तै भुटेको मनपर्छ, आफ्नो आफ्नो तरिका हुन्छ। ग्यास चाहिँ मिडियममा राख्नु होला, सानै बनाउनु होला। त्यसपछि हल्का चलाएर, तर निउरोलाई धेरै चलाउनु हुँदैन, धेरै चलायो भने पाक्दैन। हल्का चलाएर राम्रोसँग भुट्नु होला। यसमा चाहिँ मैले प्याज, टमाटर केही पनि राखेको छैन, सिम्पल गाउँले तरिकाले पकाएको छु। खुर्सानी चाहिँ राखेको छु। खुर्सानी चाहिँ यसरी सिँगै राख्छु म, किनभने पछि खान सजिलो हुन्छ, पाकिसकेपछि खान सजिलो हुन्छ अनि भेटिन्छ पनि भनेर। अनि हल्का चलाउनु होला, धेरै नचलाउनु होला। अनि यसलाई यतिकै छोडिदिनु एकछिनको लागि, पाक्दैछ। त्यसपछि मैले स्वाद अनुसारको नुन राखेँ, थोरै बेसार, थोरै मसला एड गरेँ। मैले चाहिँ सिम्पल गाउँले तरिकाले पकाइरहेको छु, केही नराखेर। हुन त आफ्नो आफ्नो तरिका हुन्छ। कसैले अघिको खुर्सानी यस्तो भएछ, कसैले पहिला पानीमा उमालेर बोइल गरेर पछि फेरि फ्राई गर्नुहुन्छ। म चाहिँ यसरी नै पकाउँछु, यसरी पनि पाक्छ। त्यसपछि अझै नपाकेको जस्तो लागेपछि फेरि मैले एकछिन छोपिदिएँ। 4-5 मिनट छोपेपछि मेरो निउरो यस्तो भयो। अझै पनि पाकेको रहेनछ। पाक्न चाहिँ टाइम लाग्छ, यसलाई चलाउनु पनि हुँदैन धेरै फेरि। अनि त्यसपछि फेरि एकछिन छोपिदिएँ। फेरि 3-4 मिनट छोपेपछि मेरो निउरो रेडी भयो। को कोलाई मनपर्छ निउरो मलाई जस्तै कमेन्ट गर्नुहोस् हस्। अनि कसरी बनाउनुहुन्छ हजुरहरूले त्यो पनि भन्नुहोला। म चाहिँ यसरी बनाउँछु हस्। Thank you so much.